दर्शकवृन्द नमस्कार। नायिका जसिता गुरुङले कान्तिपुर टेलिभिजनबाट प्रसारित कार्यक्रम इट्स माइ सोमा आफ्नो चरित्र हत्या गरिएको भन्दै प्रेस काउन्सिलमा लिखित उजुरी गरेकी छन्। आज उनले प्रतिनिधि पठाएर उजुरी दर्ता गराएको काउन्सिल स्रोतले बताएको छ। गत असार 8 गते ओसिन सिटौलाले सञ्चालन गरेको कार्यक्रममा जसिता लगायत थुप्रै कलाकारको व्यक्तिगत जीवनमा असर पुर्याउने गरी प्रश्नोत्तर गरिएको थियो। चौतर्फी रूपमा आलोचना भएपछि कार्यक्रम प्रस्तुतकर्ता र कान्तिपुर टेलिभिजनले कार्यक्रम हटाएका छैनन् भने क्षमा याचना पनि गरेका छैनन्। जसिताले उक्त कार्यक्रमबाट आफू र आफ्नो परिवारलाई असर पुगेको भन्दै उजुरी दिएकी छन्। उजुरीमा उक्त एपिसोडको भिडियो हटाउन तथा मिडिया हाउस र कार्यक्रम प्रस्तोतालाई कारबाही गर्न अनुरोध गरिएको छ। आफ्नो इज्जत र प्रतिष्ठामा आँच पुर्याएको क्षतिपूर्तिको माग समेत जसिताले गरेकी छन्। पत्रकार आचार संहिता 2073 ले पहिलो संशोधन 2076 ले प्रष्ट रूपमा पत्रकार र सञ्चार माध्यमको कर्तव्य तथा पत्रकार र सञ्चार माध्यमले गर्न नहुने विषय र क्रियाकलाप उल्लेख गरेको छ। त्यसको पूर्ण खिलाफमा गई कान्तिपुर टेलिभिजन प्रस्तोता ओसिन सिटौला, अतिथिहरू स्वस्तिमा खड्का र साम्राज्ञी शाहले मेरो व्यक्तिगत जीवनमा असर पुग्ने गरी जे जस्ता खालको हल्का टिप्पणी र आरोप लगाई यसले मलाई मानसिक दबाब दिएको छ, मेरो मान मर्यादा र भावनामा ठेस पुर्याएको छ, जसिताले उजुरीमा भनेकी छन्। दर्शकवृन्द, तपाईँहरू भने यो विषयलाई लिएर के भन्नुहुन्छ? तपाईँको मनमा भएका केही प्रतिक्रियाहरू छन् भने तलको कमेन्ट बक्समा कमेन्ट गर्न भने नभुल्नुहोला। अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गरेर जोडिनु भएको छैन भने जोडिनुहोला। यदि तपाईँहरूले हाम्रो भिडियो फेसबुक पेज मार्फत हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई फलो गरेर जोडिनुहोला।